होइन गुरुजी, यी नौवटै ग्रहहरूले राशि परिवर्तन गर्न कति कति टाइम लगाउँदो रहेछन् भनेर एकजनाले म समक्ष जिज्ञासा राख्नु भएको छ। यो राशि परिवर्तन हुने कार्यलाई हामी गोचर अथवा अङ्ग्रेजीमा ट्रान्जिट पनि भन्दछौँ। त यो कार्य गर्न ग्रहले कति समय लाउँदछ भने सूर्यले एउटा राशिबाट अर्को राशिमा जानलाई सामान्यतया 29 देखि 32 दिनसम्म लगाउँछ। यो महिनै पछि फरक पर्दिन सक्छ, कहिले 29 को, कहिले 30, कहिले 31, कहिले 32 पनि हुन सक्छ। त्यसै गरी चन्द्रमाले एउटा राशिबाट अर्को राशिमा जानको लागि अर्थात् गोचर परिवर्तन गर्न अथवा यसले आफ्नो ट्रान्जिट प्रक्रियालाई पुरा गर्नलाई करिब 2 दिन 6 घण्टा लगाउँछ। त्यसै गरी मङ्गलले 45 देखि 60 दिन लगाउँछ र यसमा वक्री आदि यस्तै स्थिति रहेछ भने 4 महिनादेखि 6 महिनासम्मको अवधि पनि यसले लिन सक्दछ। त्यसै गरी बुध ग्रहले करिब 25 देखि 30 दिन लगाउँछ। वक्री अर्थात् रेट्रोग्रेड भएमा यो अवधि धेरै छिटो या धेरै ढिलो पनि हुन सक्दछ। त्यसै गरी बृहस्पतिले करिब 11 महिना 27 दिन लगाउँछ। यो कुरालाई हामीले एप्रोक्सिमेट गरेर हेर्दा 12 देखि 13 महिनाको अवधि भनेर पनि भन्न सक्दछौँ। त्यसै गरी शुक्रले 23 देखि 30 दिन जति लगाउँछ। वक्री आदिको अवस्था रहे यो अवधि 2 महिनाको पनि हुन सक्दछ। त्यसै गरी शनि ग्रहले एउटा राशिबाट अर्को राशिमा गएर आफ्नो गोचर परिवर्तन गर्न करिब 30 महिना अर्थात् 2.5 वर्षको समय लगाउँछ। त्यसै गरी राहु र केतुले चाहिँ उति नै समय लगाउँछन्। राहु परिवर्तन हुँदा केतु र केतु परिवर्तन हुँदा राहु अथवा यी दुवै एक आपसका चाहिँ टाउको र पुच्छर जस्ता ग्रह भएको नै यिनीहरूले उति नै टाइम लाउँछन्। त्यो भनेको करिब 1.5 वर्ष अर्थात् 18 महिनाको अवधि हो।